Hello everyone, welcome to our channel. आजको भिडियोमा मैले केही स्टक्सको एनालाइसिस लिएर आएको छु। यो भिडियोमा मैले गरेको स्टक्सको एनालाइसिस चाहिँ इलियट वेभ थ्योरीको बेसिसमा गरेको हो र मैले चाहिँ यसमा चाहिँ पुरै टेक्निकल पोइन्टबाट चाहिँ हेरेर चाहिँ एनालाइसिस गरेको छु। त्यसैले तपाईँहरूले चाहिँ यो भिडियोको बेसिसमा चाहिँ ट्रेड नगर्नुहोला, यसलाई चाहिँ एउटा एजुकेसनल पर्पजको लागि मात्र लिनुहोला। र फर्स्टमा चाहिँ हामीहरू एसबिएलको चार्ट हेर्छौँ, जुन चाहिँ सिद्धार्थ ब्याङ्क लिमिटेड हो। र यसको हामीहरूले चार्ट हेर्ने हो भने यहाँ के देख्न सक्छौँ भन्दाखेरि हामीले चाहिँ 2021मा चाहिँ टप लगाएका थियौँ, त्यसपछि चाहिँ यो लगातार डाउन आइरहेको थियो र यो लेभलतिर चाहिँ यसले बटम लगायो लगभग 214को लेभलमा। त्यसपछि यो लेभलमा बटम लगाएपछि हामीले चाहिँ यसको राम्रो खालको एउटा इनिसियल 5 वेभको यहाँ र्याली देख्न सक्छौँ। First wave, second wave, third, fourth, fifth यहाँ देख्न सक्छौँ। हाम्रो first, second, third, fourth, fifth भएर चाहिँ एउटा हायर डिग्रीको यो लेभलमा फर्स्ट वेभ कम्प्लिट भएको छ र अहिले चाहिँ हामीहरू सेकेन्ड वेभको लागि डाउन आइरहेका छौँ। अब सेकेन्ड वेभको डाउन जेनरली आउने लेभल भनेको 0.382 देखि 0.618को लेभलसम्म आउन सक्छ। अब हामीहरूले चाहिँ एउटा जुन यो मेन अप्पर सपोर्ट हुन्छ 0.382को लेभल, यो अलरेडी हिट गरिसकेका छौँ। यही लेभलबाट पनि हामीहरू फर्किन सक्छौँ, तर अलिकति तल पनि आएर फर्किन सक्छौँ। जुन यो हाम्रो यहाँ जोन देख्न सक्नुहुन्छ, यो लेभलदेखि यहाँसम्म यो भनेको पुरै एउटा सपोर्टको लेभल हो। यो लेभलमा चाहिँ यसले एउटा टाइममा ठ्याक्क बटम लगाउँछ र त्यसपछि चाहिँ यसको थर्ड वेभको र्याली सुरु हुन्छ। अब यहाँ हामीहरूले देख्न सक्छौँ कि यो चाहिँ मैले एउटा यसको लङ टर्मको चार्ट निकालेको छु। अब यसको लङ टर्मको यहाँ टार्गेट हेर्ने हो भने यहाँ हामीले देख्न सक्छौँ जुन यो अहिले सेकेन्ड वेभको डाउन आइरहेको छ, यो चाहिँ लगभग यतातिर कम्प्लिट भएपछि त्यसपछि हामीहरू थर्ड वेभको लागि बढ्छौँ र यसको थर्ड वेभको टार्गेट भनेको लगभग मिनिमम टार्गेट भनेको 560को लेभल छ, जुन चाहिँ 1.618को रेसियोमा पर्छ। थर्ड वेभ अझै एक्सटेन्ड भएर माथि पनि जान सक्छ। मैले चाहिँ अहिले नै यो एक्सटेन्ड भएर जाने गरी चाहिँ यहाँ काउन्ट गरेको छैन, किनकि बिस्तारै जब यसको प्याटर्न फर्म हुँदै जान्छ त्यसपछि हामीहरूले अझै यसलाई एकुरेटली चाहिँ ट्र्याक गर्न सक्छौँ। र अहिलेको लागि यो हाम्रो 560को लेभलतिर यहाँनिर थर्ड वेभ कम्प्लिट भएपछि एउटा करेक्सन आउँछ र त्यसपछि हामी फेरि एउटा लास्ट जुन लेग अपको लागि माथि जान्छौँ, जुन चाहिँ फिफ्थ वेभको लागि, त्यो भनेको चाहिँ लगभग 770सम्म पुग्नेछ। यसको लङ टर्मको हाम्रो टार्गेट भनेको 770सम्म छ। यो चाहिँ फेरि एक दुई महिनामै पुग्ने होइन, यो चाहिँ एकदम टाइम लिएर बिस्तारै मार्केट बढ्दै यो बुलभरिमा यसरी बढ्दै यो जान्छ। यदि हामीहरूले यो लेभलमा इन्ट्री गरेर यसलाई लङ टर्मको लागि कुर्छौँ भने पनि हामीले यसबाट इजिली 140%सम्म प्रफिट खान सक्छौँ। यो चाहिँ सिद्धार्थ ब्याङ्क लिमिटेडको एनालाइसिस थियो। र अब हामीहरू चाहिँ अर्को एनालाइसिस, अब हामी चाहिँ अर्को स्टकको एनालाइसिस गर्छौँ। अहिले चाहिँ हामीहरूले ब्याङ्किङ स्टकको एनालाइसिस गऱ्यौँ र अब चाहिँ हामीहरू एउटा हाइड्रो पावर हेर्छौँ। अब मैले चाहिँ कस्तो खालको चार्ट लिएको छु भन्दाखेरि लङ टर्मको लागि चाहिँ जसले चाहिँ एउटा 1-2 सेटअप फर्म गरे हो ती खालको चार्टहरू चाहिँ मैले यहाँनिर लिएर एनालाइसिस गरेको छु। यसमा पनि देख्न सक्नुहुन्छ एमएचसिएल लगभग यो 2023को लेभलबाट 2023बाट आएको थियो र यो लेभलमा यसले बटम लगाएपछि हामीहरूले एउटा फर्स्ट वेभ देख्यौँ, त्यसपछि सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ। यसको पनि ओभरअल 5 वेभ कम्प्लिट भइसकेको छ। जुन चार्टले चाहिँ यो यसरी 5 वेभ फर्म गर्छ त्यो चाहिँ एकदम रिलायबल टाइपको हुन्छ, जस्तो कि first, second, third, fourth, fifth गरेर यसरी फर्म गरेर त्यसपछि एबिसी गरेर जब यो यहीँबाट फर्किन लाग्छ त्यसपछि चाहिँ यसले राम्रो खालको र्याली लिने गर्छ। त्यसैले हामीले यहाँ देख्न सक्छौँ first, second, third, fourth, fifth यहाँनिर कम्प्लिट भइसकेको छ र जुन अहिले हामी यो डाउन आइरहेका छौँ यो चाहिँ एउटा सेकेन्ड वेभको डाउन हुनसक्छ। अब सेकेन्ड वेभको डाउन आउने लेभल पनि हामीहरूले यहाँनिर 0.3को पनि हिट गरिसक्यौँ, त्यसपछि 0.5को पनि हिट गरिसक्यौँ। अब एउटा मेजर लेभल छ जुन चाहिँ 0.618को र हो। यदि चाहिँ यो एमएचसिएलले चाहिँ यो 0.618को लेभल होल्ड गर्छ भने यसले आउने दिनमा चाहिँ एउटा म्यासिभ र्याली देखाउन सक्छ, जुन चाहिँ यहाँनिर हामीहरू थर्ड वेभको लागि जान्छौँ र यसको थर्ड वेभको टार्गेट भनेको चाहिँ लगभग 1000को लेभलतिर छ। त्यसपछि यो 1000को लेभलबाट फेरि एउटा ठुलो ड्रप आउँछ र लास्टमा चाहिँ हामीहरू यो यसको जुन लास्ट फाइनल वेभ हुन्छ यसमा चाहिँ हामीहरू 1200देखि 1400-1300को रेन्जसम्म पुग्न सक्छौँ। यो अझ एक्सटेन्ड नभएको केसमा, एक्सटेन्ड भयो भने यसको टार्गेट अझै पछि बढ्न सक्छ। अब यो चाहिँ एकै दिनमा पुग्ने होइन, यो चाहिँ बिस्तारो मार्केट बढ्दै टाइम लिन्छ। यो पुरै एउटा लङ टर्मको चार्ट हो। त्यसैले तपाईँहरूले चाहिँ अहिले नै भोलिबाटै बढिहाल्ने भन्ने ठान्नुभएको होला। यो चाहिँ मैले एउटा लङ टर्मको चार्ट चाहिँ जुनमा चाहिँ पोटेन्सियल थियो माथि जाने, त्यो चाहिँ मैले तपाईँहरूलाई यहाँ देखाएको। र अब चाहिँ हामीहरू एउटा लास्ट फाइनल चार्ट हेर्छौँ जुन चाहिँ यहाँनिर सोनाको छ। र यदि हामीहरूले चाहिँ यसलाई पनि यहाँबाट काउन्ट गर्ने हो भने यहाँनिर यसले फर्स्ट वेभ कम्प्लिट गर्यो, त्यसपछि सेकेन्ड वेभ, यहाँ थर्ड, फोर्थ, फिफ्थ गरेर यसले चाहिँ यहाँनिर एउटा फर्स्ट वेभ कम्प्लिट गरेको हामीले यहाँ देख्न सक्छौँ। यसमा पनि राम्रो खालको यहाँनिर 5 वेभको यहाँ मुभ देख्न सक्छौँ। त्यसपछि यसमा चाहिँ अलिकति लामो यो जुन साइडवेज टाइपको यहाँ करेक्सन आएको हामीले देख्न सक्छौँ। यहाँनिर चाहिँ हामी चाहिँ एउटा रनिङ फ्ल्याट टाइपको करेक्सन गर्दै आएका छौँ। यहाँ देख्न सक्नुहुन्छ WXY गरेर ए वेभ, त्यसपछि WXY गरेर बी वेभ र first, second, third, fourth, fifth गरेर अहिले चाहिँ हामीहरू डाउन आइरहेका छौँ। र अब यसले पनि यतै नजिकैतिर कता सपोर्ट लिन्छ र यो लेभलतिर यसले सपोर्ट लिइसकेपछि यसको पनि लङ टर्मको टार्गेट एकदम राम्रो छ, किनकि यसले पनि एउटा 1 2 को एउटा फर्मेसन गरिसकेको छ र आउने दिनमा यो पनि थर्ड वेभको लागि जान्छ र यसको थर्ड वेभको टार्गेट भनेको 1000तिर छ। त्यसपछि यो फेरि एउटा फाइनल एउटा ड्रप आउँछ र लास्ट लेग अप यसको पनि जान्छ जुन चाहिँ 1100को लेभलतिर पुग्न सक्छ र अझ एक्सटेन्ड भयो भने अझै माथि पुग्न सक्छ। मैले तपाईँहरूलाई यो भिडियोमा चाहिँ जुन जुन चार्टहरू देखाएँ त्यो चाहिँ मैले इलियट वेभ थ्योरीको पर्सपेक्टिभबाट देखाएको र जेनरली मैले चाहिँ यहाँनिर जुनमा चाहिँ 1 2 को सेटअप बनेको छ त्यो वाला चार्टहरू चाहिँ मैले तपाईँहरूलाई देखाएको हो, किनकि 1 2 सेटअपमा चाहिँ हामीहरूले इन्ट्री लिँदाखेरि हाम्रो चाहिँ रिस्क चाहिँ हामीले राम्रोसँग म्यानेज गर्न सक्छौँ, रिस्क चाहिँ कम हुन्छ तर आउने रिवार्ड चाहिँ एकदम राम्रो हुन्छ। त्यसैले लङ टर्मको लागि किन्नको लागि चाहिँ टेक्निकल पर्सपेक्टिभबाट हेर्ने हो भने यी चार्टहरूले चाहिँ एकदम राम्रो फर्म प्याटर्न चाहिँ फर्म गरेको छ। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।